ल हाम्रो प्रकाश तामाङज्यूले चाहिँ बाईक निकाल्दै हुनुहुन्छ। अब सर कुदाउनुहुन्छ एक सरको। ल हाम्रो प्रकाश तामाङज्यूले चाहिँ बाईक कुदाउँदै हुनुहुन्छ। सर ल देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो प्रकाश तामाङज्यूले चाहिँ खतरा बाईक कुदाउँदै हुनुहुन्छ है। सर 150। ल है आम्मामा, राम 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 राम, खतरा कुदाउनु भयो। ए छोड्यो, ल ल अगाडि बढाइसक्नु भयो। ल भयो सोल्टी हजुर, भयो भयो, लडिन्छ फेरि। आम्मामा खतरा पो दौडाउनु भयो त, अलि माथितिरै लगेर घुमाउनु भयो हुन्छ नि सोल्टी हजुर। धन्न लामो खुट्टा भएर टेकिहाल्नुहुन्छ, नत्र त लडिहालिन्छ। दौडाउँदै हुनुहुन्छ। ल घुमाउनु सोल्टी हजुर, घुमाउनु घुमाउनु, ल घुमाउनुहोस् घुमाउनुहोस्। माथि नै जाँदै हुनुहुन्छ उहाँ चाहिँ। ल घुमाउनु घुमाउनु सोल्टी हजुर, ल्याउनु। धेरै माथि नै पुगिसक्नु भएको छ उहाँ चाहिँ। ल हाम्रो साइला सोल्टीले चाहिँ यत्रो यत्रो चाहिँ डोको बुन्नु भएको छ, डरलाग्दो डरलाग्दो खतरा खालको। उहाँको सिपलाई मान्नुपर्छ हामीले। ल यता यो छाप्री के भन्छ सोल्टी हजुर यसको नाम?
आठै भन्छ हौ।
ए आँखे, आँखे बुन्दै हुनुहुन्छ यहाँ कुखुराहरूको लागि ट्याक्कसँगले बुन्दै हुनुहुन्छ। हेलो नानी बाबु, के छ हौ खबर? खबर
एउटा माग्दैछ हौ।
छोरीको। प्रकाश तामाङज्यूले चाहिँ बाईक चाहिँ यसरी उडाउँदै हुनुहुन्छ। ल आम्मामा, पर्फेक्टै भइसक्नु भएछ नि अब त सोल्टी हजुर, निकै पर्फेक्टै भइजानु भएको छ नि त।
त्यतिकै साह्रै हुन्छ।
कति भयो तपाईँले यो सिक्न थाल्नु भएको चाहिँ?
हो
भने 15-20 दिन जस्तो बढी भयो।
भयो होला है। बाईक लिनुभएको
ए त्यहाँ
पनि त्यति नै भयो हजुर।
त्यति नै भयो।
ए
त्यो कुखुराको
हजुर, ए तान्दा त आउँदैन होला फेरि।
तान्न आउँदैन होला। तान त खै
ए आउँदैन सोल्टी हजुर, आउँदैन आउँदैन। ए आयो त फेरि, ए आइगयो नि सट्टै आयो आयो आयो। पाइप काम लाग्छ नि। आमा उता हुनुहुन्छ, आमाले चाहिँ खाना बनाउने तयारी गर्दै हुनुहुन्छ। यता सोल्टी हजुर हुनुहुन्छ, यता बुवाले पानी पस्यो भनेर चाहिँ यसलाई तर्काउने प्रयास गर्दै हुनुहुन्छ।
गर्नु भनेर भन्नु।
हजुर होइन ठिक छ नि हजुर, भोलि पर्सि ढलान पनि गर्नुपर्छ
यो बाटो पऱ्यो अलिकति असार पऱ्यो।
र पेटी बनाउनु हुने होइन बुवा। अनि बाईक लिनुभएको चाहिँ कति भयो नि सोल्टी हजुर?
15-20 दिन जस्तै भयो होला।
ए 15-20 दिन भनेपछि लगभग एक महिना हाराहारी होइन हजुर? ए अब पहिला त्यही त बाईक मरेछ भन्नुभएको थियो भिडियोमा, अहिले त बाईक आफै उडाउँदै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ हजुर?
बाइक अब आफै कुद्नु थालेछ फेरि।
अनुभव कस्तो हुँदैछ हजुर?
ठिकै छ, राम्रै। अब यताउता जानलाई सजिलो
सजिलो छ, चाहियो पनि नि त्यो एउटा होइन, चाहियो पनि एउटा साधन त अनिवार्य हुनु पर्यो नि त गाउँमा बसेपछि।
चाहियो भने।
अब खुलाउन मिल्दैन होला, कति हाल्नु भएर
त्यो त अब
नखुलाउँ होइन, नखुलाउँ, ठिकै छ हजुर।
त्यत्रो बाइक सबैले सिक्नुको लागि किनेको, सबैले महँगो भयो महँगो भयो भन्छ।
हजुर हजुर, सिक्नको लागि। हजुर हजुर हजुर। ए नयाँ लिनुभएको चाहिँ होइन, पुरानो?
हामी पुरानो सेकेन्ड ह्यान्ड।
ए हजुर हजुर, होइन ठिकै छ त, पुरानोमा हात बसाउने अनि पछि नयाँ लिन सकियो नि त। आमालाई कस्तो छ अहिले सोल्टी हजुर? अनि
आमालाई त अब अहिले ठिकै ठिकै भनौँ, औषधि खाइरहेको छ,
हजुर, औषधि खाँदै हुनुहुन्छ?
औषधि खाँदैछ अहिले, अनि
औषधि खाइकन अनि केही राम्रै हुनु लाग्छ।
राम्रै छ, ठिकै छ। अब अलिक साह्रै भयो भने चाहिँ फेरि लानैपर्छ होला,
फेरि लानुपर्छ अब चाहिँ डाइरेक्ट काठमाडौँ लानु पऱ्यो होइन हजुर?
अब काठमाडौँ लानुपर्छ होला, के हुन्छ हेरी हेरी कस्तो हुन्छ, रोगले के भन्छ।
ए हजुर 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 हजुर। अनि अब बैशाख पनि बित्न लाग्यो सोल्टी हजुर, के गर्ने त अब? खै त
अब त नगर्ने हो,
अब बिहे नै नगर्नु हुने
बिहे नै नगर्ने, यतिकै बस्ने।
हो र?
ए भन्नु हुँदैन बा, भोलि भन्न नै
बा फेरि फ्याट्ट आइहाल्नुहुन्छ है।
आइहाल्ने हो।
आउँदा आउँदा अब घरै भरिने भयो।
घर भर्छ भने उता जङ्गल ओढारतिरै बस्नु।
अब यहाँ यही गाउँ आफ्नो छिमेकीले नै त ऊ त्यस्तो केटी ल्यायो भने निकालेर खेदाउँछु भनेको छ अरे। तपाईँलाई नै म रेकर्ड सुनाउँछु है त, के भन्दो रहेछ मान्छेले।
ओहो हो र?
हाम्रै गाउँको मान्छे यो यतै उनीकै मेरै अब छिमेकी नै भनौँ न होइन,
हजुर हजुर। ए बिहे गरेमा, प्रकाश तामाङले बिहे गरेमा निकालेर खेदाउने?
त्यो केटीलाई चाहिँ खेदाउँछु अरे भन्छ अरे। त्यस्तो पनि भन्नुहुन्छ त?
ओहो
आओस् न,
अन्नाले माइत बसेर ठग्ने, घरमा बसेर ठग्ने, अनि त्यही गरी बस्यो भने भन्छ त्यहाँ गाउँकोले, आएर मुरिएर काम गरेर गरेर खाए पो।
हजुर
मान्छे त आएको छैन, अनि
हजुर हजुर। ए नआइ नै त्यसो भन्न थालिसक्नुभयो?
अनि
आमामा,
मान्छेलाई कारबाही गर्ने कि मलाई कारबाही गर्ने?
ओहो। होइन हजुरलाई पनि कारवाही चाहिँ किन गर्नु पर्यो त? कुनै चोरेको होइन, ठगेको होइन, अब कानुनी रूपमा बिहे गर्दा चाहिँ किन कारवाही हुनु त?
अनि के भन्छ भन्छ
तपाईँले सुन्नु
ए हजुरसँग रेकर्डै छ?
न ल्याउनु छ न आउनु छ।
अलिअलि
मैले कन्या केटी बिहे गरौँ, अर्को नकन्या नै गरौँ न, जस्तो भएन आफ्नो खुसी हो नि त।
हजुर हो त,
अब बिहे भनेको उनीहरूले गर्ने भने मैले गर्ने हो।
तपाईँले गर्नुहुने हो नि त, हजुरले गर्नुहुने हो।
आयो भने त्यस्तो केटीहरू आयो भने त खेदाउँछु अरे।
त्यो खेलाउने भन्ने त कुन चाहिँ रहेछ, कि त्यसले ल्याइदिनुपर्छ कि
त्यही त, अब जीवन बाँच्ने भनेको त हजुरले हो।
अनि कि त्यसले भन्नेले अरू तुरुन्त भित्रेर चाहिँ त्यो भन्नुपर्छ, नभए त्यो आफू आफू भित्रेको मन्दिर भएपछि आफू पनि सट्ट भित्रिनुपर्छ।
हजुर, आफू भित्रिनु पऱ्यो कि होइन हजुर?
कसैले कसको बाउले
त्यही भएर मलाई रिस उठ्यो क्या। अब
ए कि उहाँ आफै पो आउनुहुने हो कि?
को नि त त्यो त, कि त मलाई डाइरेक्ट भन्नु होइन।
डाइरेक्ट भन्नुभयो त राम्रो त हौ। छरछिमेकमा झन् साह्रो तल्लो घर माथिल्लो घर यताउता ससुराली नजिक भयो भने राम्रो हुन्छ नि त,
अनि
आमा र मलाई त अब आमा र बाउले त केही भनेको पनि छैन, राम्रै भनिरहेको छ।
यताउता। हजुर
अब सासूले नै भनेको छ अरे, मेरो छोराले त कन्या केटी नै नपाउने भयो, नगर्ने भयो, अर्काको त्यो बासी नै ल्याउने भयो भनेर उनीहरूले पो कुरा गर्छ। बासी ल्याउँ कि तातो ल्याउँ अरू
हजुर। ए बासी ल्याउने भयो नहुने भयो भन्ने कुरा चाहिँ भयो।
भाउजू दाजु भाउजू पनि भन्दैन अरे।
हजुर
अनि नभन्न, अनि तिमीहरूले बिहे गर्ने होइन?
त्यही त,
कसले चाहिँ त्यसो भन्छ? आमाले।
होइन हौ, आमाले भनेको अरे उता यो यहाँ रिपोर्ट छ नि त, कहाँको मान्छे, यो तलको मान्छे जस्तो लागिरहेको छ मलाई यो।
जिन्दगी अब तपाईँले काट्नुहुने हो। हजुर
त्यसैले बाँकी दिनुपर्छ उनीहरूको काट्ने छोरी नभए त्यो अर्कालाई भनेर सत्य हुँदैन।
हजुर। ए भनेपछि त हजुरलाई त छरछिमेकबाटै रोकटोक भयो।
बिचमा अब त्यो केटी आयो भने त निकालेर खेदाउनु पर्छ अरे। आओस् त, कसरी खेदाउँदो रहेछ हेरौँ।
ओहो
आउँदैन र त हामी छुँदैछु।
हजुर, झन् खुसी पो हुनुपर्ने त होइन र सोल्टी हजुर?
अनि अनि
झन् छिमेकी खुसी यस्तो यस्तो उ त सपोर्ट दिनु चाहिँ कता कता छिमेकीले नै भयो।
अनि अब प्रकाश तामाङको बिहे खानु पाइयो भनेर खुसी पो हुनुपर्छ झन् सर।
अनि
झन् यो के भन्छ यता छिमेकीहरू पनि कस्तो खालको, ऊ पनि छिमेकी त हो नि, त्यस्तोलाई त निकालेर खेदाइहाल्नुपर्छ।
हो, सबैजना छरछिमेकी हुनुहुन्छ नि त।
त भनौँ न, तपाईँ पनि छिमेकी नै त हो नि,
हो, म पनि छिमेकी हो हजुरको,
तपाईँले पनि त्यस्तो भन्नु मिल्छ त?
मिल्दैन।
मेरो छेउमा त्यसो भन्नुहोस् न, म
एकदम मेरो तर्फबाट हजुरलाई त खुल्ला स्वागत छ, राम्रो हजुरलाई जस्तो मनपर्छ त्यस्तै ल्याउनुहोस्, जीवनमा जिन्दगी बिताउनुहोस्, गरी खानुहोस्, हाम्रो त के भन्नु छ र अब।
नै मेरो आमा बाउले चाहिँ हुँदैन, त्यो मन परेन, त्यस्तो नल्याऊ भनेको भएदेखि त मेरो बाबुआमा पनि खुसी छ।
हजुर
बाबुआमा खुसी हुँदा हुँदै त्यो बाहिरको मान्छेले चाहिँ त्यस्तो भयो
अब आउनेले ल्याउनेलाई होइन, ठुलो
हजुर हजुर हजुर
कसले खुसी खुसी त मान्नुपर्छ। आएर गरी खाए।
हो नि बुवा।
त्यसो भनेर मैले त रेकर्डै छ। अब
ए भनेपछि त हजुरलाई त छर छिमेकीबाटै रोकटोक भयो।
यसो कुरा त्यो सुन्दा स्वर सुन्दा
ए भनेपछि नत्र भने त हजुरले बैशाखमा भित्राउने योजना थियो।
थियो। अनि अब त अनि अब
बैशाख पनि त्यसो भन्नुहुन्न, बैशाख बित्यो भने कहाँ जानु रे माटो?
यतिकै बस्नु जस्तो लागिरहेको छ।
होइन होइन सोल्टी हजुर, भनेर केही पनि हुँदैन, हजुरको विचार हो। अब यो बैशाख बित्नु लागिसक्यो, बैशाख अन्तिमतिर चाहिँ अब भित्राउनुपर्छ।
झ्याउ लाग्यो। अब मान्छेले साह्रो गाह्रो पर्छ भने के भएर होइन, उनीहरूले नै मेरो घरहरू मेरो खेतीहरू घरहरू सबै उनीहरूले गरोस्, म बस्दिनँ, म जान्छु बरु, म निस्केर जान्छु।
होइन हजुर, होइन झ्याउ मान्नु हुँदैन सोल्टी हजुर। हो है, होइन होइन, त्यस्तो भन्नु हुँदैन सोल्टी हजुर। अब भन्नेले भन्दै गर्छन्, अब विचार हो, हजुरले जिन्दगी जीवन बिताउने हो होइन?
जस्तो राम्रो होस् नराम्रो होस् जिन्दगी त मसँग बिताउने हो, हामीले बिताउने हो।
हो त, हो
मैले ल्याएर तिमीहरूलाई दिने त होइन नि त।
होइन होइन होइन
अनि म रेकर्डै छ यो, म पनि सुनाउँछु मान्छे, यो मैले चाहिँ मान्छे लगभग लगभग चिने जस्तो लाग्यो हो होइन होइन, म मान्छेलाई सुनाउने नि त, मान्छे ठिक छ
हजुर हजुर हजुर। भनेपछि हजुरको अहिले बोलचाल लभ चाहिँ घमासानै पर्दैछ,
छ नि,
तयारीमै हुनुहुन्छ?
ठिकै ठिकै भनौँ। अनि अब के हुन्छ, अब मान्छेलाई गाह्रो साह्रो गाह्रो पऱ्यो भने बरु गर्दिनँ।
होइन होइन, त्यसो भन्नु हुँदैन, हजुरलाई आवश्यकता पनि छ घरमा होइन, आमा बुवाको लागि,
मेरो मैले गर्दा उनीहरूलाई चाहिँ के त्यस्तो गाह्रो साह्रो परेछ क्या।
त्यस्तो मान्नु हुँदैन सोल्टी हजुर। ठिकै छ ल, अब चाँडोभन्दा चाँडो बिहे गर्नु होला होइन। अब बिहे गर्नु भएपछि हामी पनि अब आइहाल्छौँ, हामीलाई पनि अब भइहाल्छ निमन्त्रणा।
अब हेरौँ,
अब जिन्दगी हजुरले बिताउने हो, अब छर छिमेक अब नरनाता अब के भन्छन् यताउताको कुरा नसुन्नु होला, आफ्नो विचार आफैले गर्नु होला है त सोल्टी हजुर। एकदम हजुरलाई अब बधाई तथा शुभकामना अग्रिम।
कन्या केटी नै गर्छु गर्नुपर्छ भनेर त त्यस्तो कसैको छैन नि त,
होइन यस्तो नि हजुर, अब कन्या केटी त अब भेटिनु पनि पर्यो नि त हौ, बुढेसकाल लागिसक्यो।
पऱ्यो नि त। अचेल भोलि सबैले ए म त केटी भरिदिन्छु भरिदिन्छु भन्छ, त्यो भर्जिन कसले हेर्छ त्यसको ठाउँमा?
यो त को रहेछ म गर्नु पऱ्यो त्यसलाई त।
हजुर त्यही त होइन।